नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल मंगिर 21 गते बिहिबार, मार्ग कृष्ण पक्ष दशमी तिथि, तदनुसार डिसेम्बर महिनाको 7 तारीक सन् 2023, नेपाल सम्बत 1144। प्रतिनिधि सभाका दुई विषयगत समितिले दूरसंचार सेवा प्रदायक एनसेलको शेयर खरिद बिक्री प्रक्रियाको छानबिन थालेका छन्। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ। एनसेल शेयर खरिद बिक्री विवाद हस्तान्तरण रोक्न निर्देशन शीर्षकमा छापिएको खबर हो यो। सार्वजनिक लेखा समिति र अर्थ समितिले हिजो प्रारम्भिक रूपमा नियामक निकायका प्रतिनिधिसँग छलफल गरेका हुन्। लेखा समितिले शेयर स्वामित्व हस्तान्तरण प्रक्रिया नै रोक्न निर्देशन दिएको छ। अर्थ समितिले खरिद बिक्रीका सम्पूर्ण कागजात 15 दिनभित्र उपलब्ध गराउन दूरसंचार प्राधिकरणलाई निर्देशन दिएको छ। एकै विषय भए पनि दुई समितिले फरक फरक रूपमा नियामक निकायसँग छलफल गरेर निर्देशन दिएका हुन्। यसअघि सन् 2016मा भएको खरिद बिक्री प्रक्रियाको विवादमा पनि तत्कालीन तीन समितिले फरक फरक निर्देशन दिएका थिए। समन्वयमा बैठक राखेर छलफल चलाउन सक्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा भए पनि ती समितिले आफ्नै ढंगबाट विषय प्रवेश र निर्णय गरेका हुन्। लेखा समितिले शेयर खरिद बिक्रीमा कानूनी व्यवस्था पालना नभएको, वास्तविक मूल्य कायम नभएको, पूंजीगत लाभ करका विषयमा पनि प्रश्न उठेकोतर्फ प्रश्न उठाएको छ। 6 वर्षपछि कानूनत नेपाल सरकारको स्वामित्वमा आउने अवस्थालाई हालको खरिद बिक्रीले अनिश्चयमा धकेलेको पनि लेखा समितिको ठहर छ। खरिद बिक्रीका क्रममा नेपालमा लगानीको वातावरण नरहेको भन्ने सन्देशले संशय प्रदान गरेको पनि समितिले निर्णयमा उल्लेख गरेको छ। 30 दिनभित्र शेयर खरिद प्रक्रियाको छानबिन गर्न र उक्त अवधिसम्म हालको प्रक्रियालाई यथास्थितिमा राख्न पनि समितिले निर्देशन दिएको छ। नेपालमा लगानीको वातावरण नभएको भन्ने आजिएटाको आरोपबारे सरकारको धारणा 2 दिनभित्र औपचारिक रूपमा सार्वजनिक गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। सरकारले खरिद बिक्रीको छानबिन अगाडि बढ़ाउने जानकारी यसअघि नै दिइसकेको छ। समितिले विद्यमान कानूनमा रहेको छिद्रको अन्त्य गर्ने गरी दूरसंचार सम्बन्धी कानून संशोधनको प्रक्रिया अगाडि बढ़ाउन सरकारलाई निर्देशन दिएको छ। लगानीकर्ताको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी र आगामी दिनमा दुविधा नहुने गरी स्पष्ट खाकासहित संशोधन प्रक्रिया अगाडि बढ़ाउन समितिले निर्देशन दिएको छ। संसदको आउँदो अधिवेशनको प्रारम्भसम्म विधेयक दर्ता गर्न समितिले निर्देशन दिएको छ। समितिले विषय प्रवेश अघि विभिन्न 9 बुँदामा प्रश्न सोधेर जवाफ माग गरेको थियो। दूरसंचार प्राधिकरण, कम्पनी रजिस्ट्रारको कार्यालय लगायतको जवाफपछि समितिले छलफल थालेको थियो। यस्तै समितिले एनसेल खरिद बिक्री लगायतका समसामयिक विषयमा छलफलका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समितिमा बोलाउने निर्णय पनि गरेको छ, तर बैठकको मिति भने तय भएको छैन। समितिमा दूरसंचार प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले खरिद बिक्री प्रक्रियामा केही कानूनी पक्षको पालना नभएको दावी गर्दै त्यसमाथि छानबिन गर्ने बताउनुभयो। उहाँले मंगलबार प्रधानमन्त्री प्रचण्डले समेत सो विषयमा चासो राखेको जानकारी दिनुभयो। यसैबीच कम्पनी रजिस्ट्रार कार्यालयले दूरसंचार सेवा प्रदायक एनसेल आजिएटा लिमिटेडको शेयर स्वामित्व खरिद बिक्रीको कुनै आधिकारिक जानकारी नभएको जनाएको छ। संसदको सार्वजनिक लेखा समितिलाई पत्र लेख्दै सो कार्यालयले दर्ता किताबमा रेनोल्ड होल्डिङ्स लिमिटेडको नाममा रहेको 80% स्वामित्व रहेको देखिएको र त्यसको बिक्री सम्बन्धी कुनै आधिकारिक कागजात पेश नभएको उल्लेख गरेको छ। पत्रमा कार्यालयले शेयर खरिदको बिक्री गर्दा सेवा प्रवाह गरिरहेको मुलुकको कानूनी व्यवस्था पालना गर्नुपर्ने जनाएको छ। खरिद बिक्री सम्बन्धी कुनै कागजात प्राप्त नभएकाले नेपाल दूरसंचार प्राधिकरणबाट त्यसको पूर्व अनुमति लिए नलिएको पनि जानकारीमा नरहेको कार्यालयले उल्लेख गरेको छ। एनसेल शेयर खरिद बिक्री विवाद हस्तान्तरण रोक्न निर्देशन शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ भने।
यही प्रसंगलाई नयाँ पत्रिका दैनिकले पनि अग्रपृष्ठमा एनसेलको शेयर खरिद बिक्री प्रक्रिया रोक्न लेखा समितिको निर्देशन शीर्षकमा खबर बनाएको छ। एनसेलको कुल सम्पत्ति 84 अर्ब 27 करोड़, पछिल्ला वर्षको औसत नाफा 9.75 अर्ब उपशीर्षकमा पनि नयाँ पत्रिका दैनिकले खबर छापेको छ। वार्षिक सरदर 9 अर्ब 75 करोड़ रूपियाँ नाफा आर्जन गरिरहेको मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको 80% शेयर 6 अर्ब 66 करोड़ रूपियाँमा मात्रै बिक्री गरेपछि कारोबार शंकास्पद देखिएको छ, जबकि कम्पनीको कुल सम्पत्ति नै 84.25 अर्ब रूपियाँ रहेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नागरिक दैनिकले एनसेल आजिएटाको अर्को चाल, शेयर बेच्ने सम्झौतापछि स्वीकृति लिने प्रतिबद्धता शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ भने नेपाल समाचार पत्रले अग्रपृष्ठमा एनसेलद्वारा कानून र अर्थव्यवस्थाको धज्जी, संसदले सरकारको धारणा खोज्यो, प्रधानमन्त्रीले जवाफ दिनुपर्ने शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर बनाएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटा भन्नुहुन्छ, एनसेलको शेयर खरिद बिक्री अस्वाभाविक, जालसाजी र रहस्यमय छ। गठबन्धन दल र सरकारले अध्ययन गर्नुपर्छ। भक्तपुरमा संचारकर्मीसँग कुरा गर्दै भन्नुभयो, मुलुकलाई घाटा पार्ने खालको काम भएकाले यसलाई छानबिन गरेर कड़ाईका साथ कारवाही गर्नुपर्छ। यस विषयमा कुनै दुविधा छैन। यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराई भन्नुहुन्छ, एनसेलको 80% शेयर 6 अर्बमा बिक्री भएको कुरा शंकास्पद छ। लेखा समितिको बैठकमा धारणा राख्दै भट्टराईले भन्नुभयो, यदि कम्पनी टाट पल्टिएको हो भने बिक्री भएको भनिएको मूल्यमा 50 करोड़ थपेर सरकारले खरिद गर्नुपर्छ। अत्यन्तै कम मूल्य शेयर बिक्री गर्ने सम्झौता गरिएकाले त्यो सरकारले नै किनेर नेपाल टेलिकम मोडलमा सञ्चालन गरौं। हाम्रा कानून प्रष्ट छैनन् भने कानून प्रष्ट बनाऊ। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की भन्नुहुन्छ, एनसेलको शेयर खरिद प्रकरण गम्भीर छ। अर्थ समिति बैठकमा बोल्दै कार्कीले भन्नुभयो, आगामी दिनमा एनसेलको जस्तो घटना दोहोरिन दिने गरी समस्या समाधानका लागि सधैँका लागि अन्त्य गर्नुपर्छ। लगानी मैत्री वातावरण र सन्तुलित आर्थिक विकास बिना मुलुक समृद्धिको दिशामा जान सक्दैन। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको ध्यान नागरिकले पाउने सेवालाई परिणाममुखी बनाउने गरी समग्र शासकीय प्रणाली नै सुधार गर्नेमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार ललितपुरमा आयोजना गरेको नेपालको अर्थतन्त्र र शासकीय सुधार विषयक अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले शासकीय सुधार गरेर समग्र कार्य पद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेको धारणा व्यक्त गर्नुभएको हो। साना साना काममा सुधार गरेर ठूला लक्ष्यलाई सहयोग पुग्ने गरी काम गर्न जरूरी छ। हामीले तत्काल जनतालाई सेवा प्रवाह गर्नेमा सुधार गर्नु जरूरी छ। जनताले यो वाद र त्यो वाद भन्दा पनि सेवा प्रवाहमा सुधारको अपेक्षा राख्छन्। जनताले प्रत्यक्ष रूपमा सेवा प्रवाहको अनुभूत गरेनन् भने राजनैतिक नेतृत्व र कर्मचारीप्रति पनि भरोसा कमजोर हुँदै जान्छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। उहाँले तत्काल सेवा प्रवाह गर्ने कुरालाई केन्द्रित गरेर जनतालाई सेवा दिन सकिने गरी विद्यमान प्रणालीमा सुधारका लागि लाग्न पनि कर्मचारी संयन्त्रलाई आह्वान गर्नुभयो। सेवा प्रवाहमा सुधार जरूरी, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। फास्ट ट्र्याकमा 25 अर्बको ठेक्का प्रक्रिया प्राविधिक मूल्याङ्कनमा फेल भएको कालिका कन्स्ट्रक्सनलाई पुनः मूल्याङ्कन गराएर सामेल, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको खबर हो। काठमाण्डु तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको दुई खण्डको टेण्डरमा प्राविधिक मूल्याङ्कनमा फेल भएको कालिका कन्स्ट्रक्सनलाई पुनः मूल्याङ्कनबाट पास गराएर ठेक्का प्रक्रियामा ल्याइएको छ। प्याकेज 9B र 8A टेण्डरमा प्राविधिक रूपमा फेल भएको कालिका SHRV चिनिया कम्पनी जेबीलाई पुनः मूल्याङ्कन गराई उत्तीर्ण गराएर वित्तीय मूल्याङ्कनको चरणमा तानिएको हो। राष्ट्रिय गौरवको आयोजनाको निर्माण सम्बन्धी काम नेपाली सेनाले गर्दै आएको छ। सेनाले यस अन्तर्गत विभिन्न ठाउँमा पुल तथा सड़क निर्माणका लागि गत आर्थिक वर्षमा दुई टेण्डर आह्वान गरेको थियो। दुवैको गरी अनुमानित लागत झण्डै 25 अर्ब रूपियाँ रहेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। नक्कली भूटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दामा नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडको विषयमा उच्च अदालत पाटनले यही मंगिर 28 गते सुनवाई गर्ने भएको छ। यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको हो। खाँडलाई 30 लाख रूपियाँ धरौटी लिएर थुनामुक्त गर्ने वा थुनामै पठाउने भन्ने विषयमा दुई न्यायाधीशबीच राय बाँझिएको थियो। दुई न्यायाधीशबीच राय बाँझिएकाले मुद्दा अर्को इजलासमा पठाउने आदेश भएको थियो। राय बाँझिएका कारण तेस्रो इजलासमा प्रतिवेदन पेश गर्न मंगिर 28मा पेशी तोकिएको अदालतका प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिनुभयो। नक्कली भूटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दामा न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा 19 जनाको विषयमा राय एउटै भए पनि खाँडको हकमा बाँझिएको थियो। यही मंगिर 25 गते उच्च अदालत पाटनले ठगी, लेखत कृत्य, राज्य विरूद्ध र संगठित अपराध सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतको आदेश केही बदर र केही सदर गरेको थियो। नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। रूसी सेनामा भर्ना गिरोहका 11 जना प्रहरीको नियन्त्रणमा। यो खबर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्राथमिकता दिँदै छापेको छ। पर्यटन भिसाको आवरणमा गैर कानूनी बाटोबाटै नेपाली नागरिकलाई युद्धग्रस्त मुलुक रूसको सेनामा भर्ना गराउने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पूर्व सुरक्षाकर्मी र बहालवाला सुरक्षाकर्मीलाई आर्थिक प्रलोभन देखाएर रूसी सेनामा भर्ती गराउने गरेको विशेष सूचनाका आधारमा प्रहरी परिसर काठमाडौँबाट खटिएको टोलीले गिरोहका नाइके हरिबहादुर विश्वकर्मा हरिविक सहित 11 जनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। परिसरले हिजो पत्रकार सम्मेलनको आयोजना गरी पूर्व सैनिक पूर्व कर्मा सहित सुजाता दाहाल र ईश्वर अधिकारीलाई पनि नियन्त्रणमा लिएको जानकारी दिएको छ। विश्वकर्मालाई ठमेलबाट र दाहाललाई दरबार मार्गबाट विभिन्न व्यक्तिका राहदानी, प्रवेशाज्ञा र अवैध रूपमा संकलन गरिएको रकमसहित नियन्त्रणमा लिएको परिसरका प्रमुख भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये उदयपुरको कटारी नगरपालिका 6 का हरिबहादुर विश्वकर्मा मुख्य आरोपी हुन्। उनी म्यानपावर संचालक समेत हुन्। काठमाडौँ प्रहरीका डीएसपी अंगुर जीसीका अनुसार आरोपी विश्वकर्माले दुई पटक गरेर 18 जनालाई रूस पठाएको बयानमा स्वीकारेका छन्। पक्राउ पर्ने अन्यमा काठमाडौँ जोरपाटीका सन्तोष रोका, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाका मनिष नेउपाने, काठमाडौँ 16का रोजल महर्जन, बुढानीलकण्ठका क्षितिज गिरी, सिराहाका दिपेन परियार, काभ्रेका सुभाष लामा र चितवनका गोकर्ण अर्याल रहेका छन्। त्यस्तै बाराका सन्तोष नेपाल र दाङका द्रोण डाँगी पनि पक्राउ परेका छन्। पक्राउ परेका मध्ये सुजाता दाहालको साथबाट 27 र ईश्वर अधिकारीको साथबाट 16वटा राहदानी समेत प्रहरीले बरामद गरेको छ। प्रहरीका अनुसार दाहाल कन्सल्टेन्सी संचालक रहेका छन्। रूसी सेनामा भर्ना गिरोहका 11 जना प्रहरीको नियन्त्रणमा। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ।
उपसभापति र महामन्त्रीमा महिला थप्न कांग्रेसमा कसरत शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। कांग्रेसमा उपसभापति र महामन्त्रीमा महिलाका लागि एक एक पद थप्ने लबिङ शुरू भएको छ। कांग्रेसको विधानलाई थप समावेशी बनाउन भन्दै नेत्रीहरूले महिला मात्रै प्रतिस्पर्धा गर्न पाउने गरी प्रस्ताव ल्याउने तयारी गरेका हुन्। उक्त प्रस्ताव पार्टीको आसन्न महासमिति बैठकमा लैजाने तयारी उनीहरूको छ। एक नेताका अनुसार केन्द्रीय सदस्य तथा सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाले यसका लागि संस्थापन पक्षीय नेत्रीहरूबीच समन्वय र लबिङको काम गरिरहनु भएको छ। दुई कार्यालय भन्दा बढ़ी सभापति हुन नपाउने पार्टी विधानको व्यवस्थाका कारण देउवा 2 वर्षपछि सभापति पदबाट बाहिरिँदै हुनुहुन्छ। उपसभापति र महामन्त्रीमा महिला थप्न कांग्रेसमा कसरत कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। काठमाडौँ महानगरपालिकाले 6वटा गम्भीर कारण औल्याउँदै महानगरभित्र सञ्चालन भइरहेका सबै औषधि पसललाई मापदण्डभित्र आउन आग्रह गरेको छ। 62वटा औषधि पसल अनुगमन गर्दा गम्भीर केही औषधि पसलमा गम्भीर त्रुटि भेटेपछि कानूनको दायरामा ल्याउन सो आग्रह गरेको हो। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभागले हिजो सूचना जारी गरी 10 दिनभित्र मापदण्डभित्र आउन आग्रह गरेको हो। विभागले अनधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकको प्रेस्क्रिप्शन बिना औषधि बिक्री वितरण भइरहेको, प्रचलित व्यवस्था विपरीत नार्कोटिक औषधि बिक्री वितरण हुने गरेको औषधि पसल खोलेर ओपीडी सेवा सञ्चालन गरेकाले कड़ाई गरिएको हो। महानगरका औषधि पसललाई मापदण्डभित्र आउन आग्रह, अनिवार्य दर्ता गर्नुपर्ने, अटेर गरे पसल बन्द। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। स्थानीय तहमा जनप्रतिनिधिबीच विवाद बढ़दै जाँदा विकास निर्माण र सेवा प्रवाहको काम प्रभावित हुने गरेको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिकाका सदस्यबीच अल्पमत, बहुमत र अधिकारका विषयमा विवाद बढ़दै जाँदा सेवा प्रवाह र विकास निर्माणको काममा अवरोध आएको हो। विवादले स्थानीय तहमा विकास र सेवा प्रभावित, जनप्रतिनिधिबीच विवाद सबैभन्दा धेरै मधेस प्रदेशका स्थानीय तहमा रहेको र अन्य प्रदेशमा छिटफुट मात्रामा विवाद रहेको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। काभ्रेका युवक युक्रेनी सेनाको नियन्त्रणमा, यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। रूसी सेनामा भर्ती भई युक्रेन विरूद्ध लड्न गएका मण्डनदेवपुर 6 काभ्रेका 22 वर्षीय सिद्धार्थ ढकाललाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। उनलाई मंगिर 17 गते युक्रेनको जेपोरोजिया क्षेत्रबाट पक्राउ गरिएको हो। युक्रेनी सेनाको नियन्त्रणमा रहेका नेपालीको संख्या 2 पुगेको छ। युक्रेनी सेनाले सार्वजनिक गरेको भिडियो अनुसार ढकालसहित 5 जना रूसी सेनालाई पक्राउ गरिएको हो। युक्रेनी सेनाले जेपोरोजिया स्थित हिउँले भरिएको क्षेत्रमा तैनाथ रहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। युक्रेनी सेनाले उनीहरूलाई पक्राउ गरी गाड़ीबाट लैजाँदै गरेको एउटा कोठामा राखिएको र आफ्नो बारे पूरा विवरण दिइरहेको सम्बन्धी अलग अलग 3 भिडियो सार्वजनिक गरेको छ। काभ्रेका युवक युक्रेनी सेनाको नियन्त्रणमा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। न्यायिक विजयको सन्देश शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा न्यायिक विजयको सन्देश शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ। समाजमा हुँदै आएको जातीय विभेद एवं छुवाछुत अन्त्य विरूद्ध संवैधानिक तथा कानूनी व्यवस्था पर्याप्त हुँदाहुँदै पनि लामो समयदेखि जरो गाडेर बसेकाले अझै पनि व्यवहारिक रूपमा यस्ता अनेक विकृति हट्न सकेका छैनन्। जातीय उच्च नीचका विकृति तथा कुसंस्कार कथित माथिल्लो जात र दलित बीचमा मात्रै नभएर दलित दलित बीचमै पनि मेटिन सकिरहेको छैन। यसैको परिणामस्वरूप समाजमा यदा कदा जघन्य अपराध पनि हुने गरेका छन्। यस्तै जघन्य अपराध विक्रमसम्म 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका 8 सोती गाउँमा भएको थियो। जनप्रतिनिधि सहितको संलग्नतामा सिंगो गाउँ नै एक भएर 6 जना किशोरको हत्या गरेको कसुर विरूद्ध 2077 जेठ 32 गते रुकुम पश्चिम जिल्ला अदालतमा परेको मुद्दाको फैसला मंगलबार मंगिर 19 गते भएको छ। जिल्ला न्यायाधीश खड्ग बहादुर केसीको एकल इजलासले निरन्तर 36 घण्टासम्मको सुनवाईपछि 24 जना विरूद्ध जन्मकैदको फैसला सुनाएको छ। न्यायिक विजयको सन्देश शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले एनसेलले पछ्याएको विवादास्पद विगत शीर्षकमा सम्पादकीय छापेको छ भने नागरिक दैनिकले जिउँदैछ न्याय शीर्षकमा सम्पादकीय बनाएको छ। कारोबार दैनिकले मौद्रिक नीति मात्र दोषी छैन शीर्षकमा सम्पादकीय छापेको छ। मुलुकभित्र उद्योग व्यवसाय बढ़ाएर रोजगारीका अवसर सृजना गरी सर्वसाधारणको आय वृद्धिका कार्यक्रम ल्याउन र लागू गर्न पनि अहिलेको मौद्रिक नीति बाधक देखिँदैन। मौद्रिक नीति मात्र दोषी छैन शीर्षकमा कारोबार दैनिकले सम्पादकीय बनाएको हो। नेपाल समाचार पत्रले महिला स्वास्थ्य स्वयंसेविकाको कदर गरियोस् शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। कवाड़ीको गोदाममा आगलागी, संचालक सहित दुईको मृत्यु शीर्षकमा अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ। विराटनगरको कवाड़ी गोदाममा बुधबार आगलागी हुँदा गोदामका संचालक सहित दुईजनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 7 रात घुम्तीमा अन्जुला कवाड़ी र रिया ट्रेडर्स नामका दुईवटा कवाड़ी गोदाममा दिउँसो 2:15 बजेतिर आगलागी शुरू भएको थियो। दुवै गोदामको कम्पाउण्ड एउटै रहेको जानकारी प्रहरीले दिएको छ। प्रहरीका अनुसार एकजनाको उपचारका क्रममा र एकजनाको घटनास्थलमै मृत्यु भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार आयोगले मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार आगोले जलेर विराटनगर 7 का अन्दाजी 40 वर्षीय दीपक मण्डल र एकजना महिलाको मृत्यु भएको हो। गम्भीर घाइते अवस्थाका मण्डललाई उद्धार गरेर उपचारका लागि न्यूरो अस्पताल लगिएको थियो। उपचारकै क्रममा मृत्यु भएको हो। मृतक मण्डल कवाड़ी गोदामका संचालक रहेको प्रहरीले जनाएको छ। उनले भाइ राजु मण्डलसँग मिलेर अन्जुला कवाड़ी गोदाम सञ्चालन गरेको प्रहरीको भनाइ छ। कवाड़ी गोदाममा आगलागी, संचालक सहित दुईको मृत्यु। अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ। र अपर अरूण र दूधकोशी जलविद्युतमा विश्व बैंक र एडीबीले संयुक्त लगानी गर्ने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। विश्व बैंक र एसियाली विकास बैंकले 1062 मेगावटको माथिल्लो अरूण र 635 मेगावटको दूधकोशी जलाशययुक्त जलविद्युत आयोजनामा संयुक्त लगानी गर्ने भएका छन्। यसअघि विश्व बैंकले अपर अरूण र एडीबीले दूधकोशीमा एकल लगानी गर्ने तयारी गरेका थिए, तर अहिले दुवै दात्री निकायले दुवै आयोजनामा संयुक्त रूपमा लगानी गर्ने घोषणा गरेका हुन्। साथै उनीहरूले साझा रूपमा नेपालको जलविद्युत क्षेत्रको विकासमा सहयोग गर्ने घोषणा पनि गरेका छन्। कोप 28 सम्मेलनको अवसरमा बुधबार युएईमा विश्व बैंक र एडीबीले सम्बन्धी समझदारी पत्र एमओयूमा हस्ताक्षर गरेका छन्। नेपालको ऊर्जा विकासमा वित्तीय सहयोग तथा नीतिगत सुझावमा सहकार्य गर्ने गरी गरिएको उक्त समझदारीको अवधि 5 वर्षको रहेको छ। विश्व बैंकका दक्षिण एसियाका उपाध्यक्ष मार्टिन रेजर र एडीबीकी उपाध्यक्ष फतिमा यस्मिनले एमओयूमा हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा विश्व बैंकका उपाध्यक्ष रेजरले सरकार, विकास साझेदार र निजी क्षेत्रबीच साझेदारी बिना प्रचुर सम्भावना बोकेको जलविद्युत स्रोतको पूर्ण प्रयोग गर्न नसकेको बताउनुभयो। यो सम्झौताले एडीबी र विश्व बैंकले नेपालको ऊर्जा क्षेत्रमा वित्तीय सहयोग र नीतिगत सुझावमा सहकार्य गर्ने आधार तयार गरेको उहाँले बताउनुभयो। यसको उद्देश्य नेपालको स्वच्छ, दिगो र समावेशी विकासलाई दशकौंसम्म सहयोग गर्ने भएको उहाँको भनाइ छ। अपर अरूण र दूधकोशी जलविद्युतमा विश्व बैंक र एडीबीले संयुक्त लगानी गर्ने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ।
यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।